32:7मा पनि यो छुटकारा सम्बन्धी धेरै महत्त्वपूर्ण कुरा छ। भजन सङ्ग्रह 32:7 तपाईँहरू कसैले पाउनुभयो भने चर्को स्वरले पढिदिनुहोस्।
तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले हेर्नुहुन्छ।
आमेन। परमेश्वरमा हाम्रो आश्रय हुनुहुन्छ, उहाँले मात्र हामीलाई रक्षा दिनुहुन्छ र उहाँले मात्र उद्धार दिनुहुन्छ। आमेन। उद्धार चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। हामी प्रभु येशू ख्रीष्टमा उद्धार र मुक्ति पाएकाहरू अब दिन प्रतिदिन हामी सुधार हुँदै, दिन प्रतिदिन हामी के अरे आशिषित हुँदै, दिन प्रतिदिन हामी परिवर्तन हुँदै अगाडि बढिरहेका छौँ। आमेन। यदि हाम्रो उद्धारै भएन भने के हो? हाम्रो सुधार हुने कुरा छँदै छैन, हुँदैन पनि है। यही कुरा यहाँ लेखेको। अनि अब हामी लुकाको पुस्तकमा फेरि जानेछौँ। लुकाको पुस्तक 21:28 अध्याय, लुकाको पुस्तक 21:28 पद तपाईँहरू कसैले फेरि पढिदिनुहोस्। लुका 21:28।
जब यी कुरा थाहा हुन थाल्छ तब खडा हौ र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ।
आमेन। प्रत्येक ती उद्धार नपाएको मान्छेको पनि उद्धार नजिकै आएको छ, यदि उनीहरूले प्रभुलाई विश्वास गर्ने हुन् भने है। र यो अब मैले भनिहालेँ नि, उद्धार पापबाट छुटकारा नपाएको, पापबाट उद्धार नपाएको मान्छेलाई उद्धारको खाँचो छ है। हामीले पापबाट उद्धार एवं छुटकारा पाइसकेका छौँ है। अनि त्यसै गरी हामी हेऱ्यौँ भने फेरि पनि म तपाईँहरूको लागि भजन सङ्ग्रह 78:22 लैजान्छु। भजन सङ्ग्रह 78:22 यसरी लेखिएको छ, म तपाईँहरूको लागि पढिदिनेछु। 78:22, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। अब कतिपल्ट मान्छेहरूले उद्धारै पाउँदैनन्। किन पाउँदैनन् भन्दाखेरि उहाँहरूले परमेश्वरमा विश्वास गर्दा उद्धार हुन्छ, परमेश्वरमा विश्वास गर्दा छुटकारा हुन्छ भन्ने कुरामाथि विश्वासै गरेनन् है। अनि त्यसै गरी हामी फेरि भजन सङ्ग्रह 74:12 पनि हेर्नेछौँ। भजन सङ्ग्रह 74:12, भजन सङ्ग्रह 74:12मा यसरी लेखिएको छ, तर हे परमेश्वर, तपाईँ आदिदेखि नै मेरा राजा हुनुहुन्छ, तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्र पृथ्वीमा उद्धार ल्याउनुभयो। अनि परमेश्वर पिताले उद्धारको लागि आजभन्दा 2000 वर्ष पहिले यो धरतीमा उहाँले आफ्नो एकलौटो पुत्र पठाउनुभयो र उहाँ चाहिँ आउनुको कारण के थियो? हराइराखेका मान्छेहरूलाई अर्थात् पापको दलदलमा फसिराखेका मान्छेलाई उद्धार दिनु थियो। आमेन। यही कुरा यहाँ भन्छ प्रियहरू। अनि अब हामी भजन सङ्ग्रह 72:4 पनि तपाईँहरू कसैले पढिदिनुहोस्। भजन सङ्ग्रह 72:4। 72:4।
मानिसहरूमध्येका पीडितलाई रक्षा गर्नेछन् र दरिद्रका छोराछोरीहरूलाई बचाउनेछन्। उनले अत्याचारीहरूलाई दमन गर्नेछन्।
आमेन। अब अहिले भनौँ न, कतिजना मान्छे पीडामा हुन्छन्, विभिन्न कारणले पीडित हुन्छन् है। कोही मान्छे जातीयताको कारण, कोही मान्छे धर्मको कारण, कोही मान्छे अरू नै विभेदको कारण पीडित हुन्छन्। त्यस्तो पीडित मान्छेलाई पनि त्यो पीडाबाट छुटकारा दिने को हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ। आमेन। अनि जस्तो प्रभुमा कुनै किसिमको पीडा हुँदैन। प्रभुले भन्नुभयो, हे सबै थाकेका बोझले लादेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। आमेन। प्रभुमा पीडा होइन, दमन होइन, अत्याचार होइन, उहाँमा चाहिँ विश्राम, आशिष। आमेन। यही कुरा। अनि यहाँ के अरे अर्को कुरा के भन्छ भने दरिद्रलाई छोराछोरी। अब दरिद्र भनेको गरिब मान्छे, बिहान खायो भने बेलुका के खाउँ, बेलुका खाएको भने फेरि बिहान के खाउँ भन्ने कति गरिबीमा छन् नि मान्छेहरू है। नेपालमा त प्रायः यस्तो छैन, इन्डियामा तिर के अरे मेरो बुवाले भन्नुहुन्थ्यो इन्डियामा मान्छे एकदम गरिब छन्, धेरै मान्छे गरिब है। अहिले दसौँ लाख मान्छे, दसौँ करोड होला त्यस्तो गरिब, उनीहरूलाई खानु पनि हुँदैन रे, बिचरा मागेर हिँड्छन् नि कतिजना होइन। त्यस्तो दरिद्र अवस्थाबाट पनि परमेश्वरले छुटकारा दिनुहुन्छ है।
आमेन।
परमेश्वरमाथि विश्वास गरेपछि गरिब मान्छे पनि आशिषित हुँदै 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 जान्छ है।
आमेन।
अनि उनीहरू मागेर खाँदैन। परमेश्वरका जनहरूले प्राय हामी मन्दिरको बाहिर माग्नेहरूको ताती हुन्छ यत्रो टिका लगाएर, मस्जिदको पछाडि बाहिर हामी देख्छौँ यत्रो सेतो टोपी लगाएर पनि मागिराखेको, तर मण्डलीमा माग्ने हुन्छ हुँदैन। मण्डलीमा गरिब मान्छे आयो भने पनि के हुन्छ, दिने भएर जान्छ। आमेन। त्यो के भएको हो?
आमेन।
परमेश्वरले उसको गरिबी अवस्थाबाट, उसको दरिद्रताबाट उसलाई छुटकारा गरिसक्नुभयो। आमेन।
आमेन।
छुटकारा भइसक्यो। अब ऊ माग्ने मान्छे भयो ले पनि प्रभुलाई विश्वास गर्यो भने दिने पो हुन्छ है, दिने भएर निस्किन्छ। अनि मान्छे छक्क पर्छ, होइन तपाईँ हिजोको दिनमा रत्नबागमा अर्थात् कहाँ माग्ने तपाईँ नै होइन, के हो अहिले त दिइराखेको छ है। कसरी दिने भयो भन्दाखेरि प्रभुमाथि विश्वास गरेको कारण।
आमेन।
आमेन। परमेश्वरमाथि विश्वास गरेपछि अब माग्ने मान्छे पनि दिने भएर आउँछ। त्यो के हो? आशिष हो।
आमेन।
नजान्ने मान्छे पनि जान्ने भएर आउँछ है, नसक्ने मान्छे पनि सक्ने भएर निस्किन्छ, पढ्न नजान्ने मान्छे पनि पढ्ने भएर आयो। यो कसरी? परमेश्वरले आशिष दिनुभएको कारण है, परमेश्वरले आशिष दिनुभएको कारण।
आमेन।
अनि अब हामी फेरि हेऱ्यौँ भने दोस्रो इतिहास 20:17 पनि, दोस्रो इतिहास 20:17 यसो लेखिएको छ, म तपाईँहरूको लागि पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ।
आमेन।
हालेलुया, आमेन भन्नुहोस्, नत्र मैले हलेलुया भन्दा तपाईँले आमेन भन्नु भने सुतेको क्या भन्नुहुन्छ, राम्ररी हेर्नुपर्ने हुन्छ है।
आमेन।
कति चर्चमा यही हुन्छ है।
दोस्रो इतिहास।
दोस्रो इतिहास 20:17 है, हामी चाहिँ आत्मिक रूपमा जागा रहनुपर्छ कि हलेलुया भन्ने बित्तिकै आमेन भनिहाल्नुपर्छ है।
आमेन।
अल्छी पनि गर्नु हुँदैन, लजाउनु पनि हुँदैन परमेश्वरका जनहरू। अनि दोस्रो इतिहास 20:17, दोस्रो इतिहास 20:17 यसरी लेखिएको छ, यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराऊ, नआत्तिऊ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्की आओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ।
आमेन।
लडाइँमा लड्नको लागि पनि हाम्रो परमेश्वर हाम्रो पक्षमा खडा हुनुहुन्छ है। केही कुरा हामीले गर्नुपर्ने छ भने हाम्रो तर्फबाट परमेश्वर उपस्थित हुनुहुनेछ। आमेन।
आमेन।
यो हो परमेश्वरका जनहरू। र त्यो लडाइँमा पनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, त्यो समस्याबाट पनि हामीलाई छुटकारा दिनुहुन्छ।
आमेन।
हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। जब इजरायलीहरू मिस्रीहरूको दासत्वमा थिए, मिश्र देशमा है, उनीहरूलाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिन्थ्यो। तर जब मोशाले परमेश्वर मेरा मान्छेलाई तपाईँले छुटकारा दिनुहोस्, यिनीहरूलाई यो मिस्रीहरूको दासत्वबाट मलाई उद्धार गर्न प्रयोग गर्नुहोस् भनेर जब मोशाले इच्छा गर्यो, नभन्दै मिस्रीहरूको दासत्वबाट इजरायलीहरूले छुटकारा पाए। आमेन।
आमेन।
त्यो छुटकारा भनेको त्यो हिजो अब भनौँ न, हामी अर्काको देशमा जाँदाखेरि कस्तो हेला हुन्छ, एकदमै हेला हुन्छ नि होइन। अर्को देशको नागरिक भनेको दोस्रो दर्जाको नागरिक गनिन्छ। हामी इन्डियामा गए पनि त्यस्तै हो है, इन्डियनहरूले नेपालीलाई हेप्छ, इन्डियनहरू नेपालमा आयो भने फेरि नेपालीले हेप्छ, मधेसे मधेसे भन्छ नि होइन। किन त्यो भने अलिकति बोल्दा नि खसालेर बोल्दा होइन। नेपालीहरू इन्डिया गयो भने बहादुर रे बहादुर भन्दो रहेछ होइन। हाम्रो उता पश्चिमतिरको मान्छे त्यता इन्डिया गयो भने डोट्याल भन्दो रहेछ, डोटीतिरबाट आएको मान्छे हो यो भनेर हेप्दा रहेछ। तर त्यो बोल्ने कुरा पनि फरक हुन्छ। त्यस्तै यो इजरायलीहरूलाई मिश्रमा एकदमै यहुदी भनेर, यो अर्काका देशका मान्छेहरू खान नपाएर शरण लिन आएका भनेर एकदमै मिश्रीहरूले होइन हेला गर्थे। तर त्यस्तो हेलाबाट पनि परमेश्वरले छुटकारा दिनुभयो। को मार्फत? मोशा मार्फत। आमेन।
आमेन।
मोसालाई चलाउनु भयो। मोसा अब मेरा मान्छेले यहाँ दुःख पाए, यिनीहरूलाई लैजाऊ आफ्नो देशमा भन्दाखेरि इजरायलीहरूलाई प्रतिज्ञाको देश आफ्नो देशमा लैजानको लागि मोसा खडा भएपछि इजरायलीहरूले त्यो छुटकारा पाए। आमेन। अहिले पनि हामी कोही पनि मानिसहरू है यो शैतानको अन्धकारको राज्यमा कोही पनि त्यो दास भएर बसोस् भन्ने परमेश्वरको इच्छा होइन।
आमेन।
सबै मान्छे त्यो शैतानको राज्यबाट उद्धार पाओस्, छुटकारा पाओस् भनेर परमेश्वर चाहनुहुन्छ र त उहाँले प्रभु येशू ख्रीष्टलाई यो धरतीमा पठाउनु भयो। अब जो जसले परमेश्वरलाई विश्वास गर्यो उनीहरूले छुटकारा पाउँछ, उनीहरूको उद्धार हुन्छ। तर अब विश्वासै गर्दैनन् के अरे भने उनीहरूको उद्धार हुँदैन। यो कुरा हामीले यसरी बुझ्नुपर्छ है। र अब यहाँ यशायाको पुस्तक 26 अध्यायको 18 पद पनि हामी हेर्नेछौँ। यशायाको पुस्तक 26:18 तपाईँहरूले पल्टाउनुहोस्। यदि पल्टाइसक्नु भएको छैन भने म तपाईँहरूको लागि पढिदिनेछु। यशायाको पुस्तक 26:18, 26 अध्यायको 18 पद। यशाया 26:18 यसरी गर्नुभएको छ, हामीले पनि गर्भधारण गऱ्यौँ, हामी पनि पीडामा पऱ्यौँ, तर हामीले त वायु मात्र जन्मायौँ, हामीले पृथ्वीमा उद्धार ल्याउन सकेनौँ, संसारका मानिसहरूलाई हामीले जन्म दिएका होइनौँ। अब यो पृथ्वीमा उद्धार गर्न सक्ने साँचो उद्धार है, अरूले क्षणिक उद्धार गर्न सक्छ, छुटकारा दिन सक्छ भने परमेश्वरले एकदमै ठुलो महान उद्धार दिनुहुन्छ, ठुलो छुटकारा गर्नुहुन्छ है। जस्तो कोही मान्छेलाई कसैले अपहरण गरेर लग्यो, अपहरण गरे लगिसकेपछि के गर्छन्? पुलिसहरूले छुटाउँछन् होइन, पुलिसहरूले त्यसलाई छुटकारा दिन्छ होइन। तर त्यो पुलिसको छुटकारा भन्दा पनि हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई दिएको छुटकारा महान छ। त्यो महान छुटकारा, महान उद्धारको चाहिँ हामीले एकदमै वास्ता गर्नुपर्छ।
आमेन।
यसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ है।
आमेन।
र अब हामी दोस्रो शमूएल 22 अध्यायको 1 पद, दोस्रो शमूएल 22 अध्यायको 1 पद तपाईँहरू जसले पाउनुभयो चर्को स्वरले पढिदिनुहोस् है। दोस्रो शमूएल 22 अध्यायको 1 पद है।
जुन दिन परमप्रभुले दाऊदलाई तिनका सबै शत्रुहरू र शाऊलको हातबाट छुटाउनुभयो, त्यस दिन त्यसले गाएको भजनका शब्दहरू यिनै हुन्। आमेन।
आमेन। अब दाउदलाई पनि कुनै बेला बन्धन रहेछ, तर त्यो दाउदलाई बन्धनबाट छुटकारा दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
र हामी प्रियहरू बाइबलमा धेरै मानिसहरू देख्दछौँ है, त्यहाँ रोगी, बिरामी, दुष्टात्मा, भूतात्माको बन्धनमा गएका, त्यो बन्धनबाट प्रभु येशू ख्रीष्टले छुटकारा दिनुभएको छ है। कतिजनालाई अब भनौँ न रोग लाग्यो भने के हुन्छ? कुष्ठ रोग लाग्यो त्यो बेला भने अहिलेको यो कोरोना जस्तै उपचारै छैन। मान्छेले छिची दुदुर गर्ने, त्यो मान्छेलाई कतै एकान्तमा लगेर राख्ने, कतिले त ओराडमा राख्ने, कतिले त छुट्टै ठाउँमा, बिचरा उसको बिजोग हुन्थ्यो। तर त्यस्तो अवस्थाको मान्छेलाई पनि प्रभु येशू ख्रीष्टले प्रार्थना गरिदिएर निको पारेर उद्धार गर्नुभएको छ, छुटकारा दिनुभएको छ। आमेन।
आमेन।
अहिले संसारभरि कोरोनाको एक किसिमको महामारी छ। यो कोरोनाको महामारीबाट यो विश्वले छुटकारा चाहेको छ। यो छुटकारा चाहिँ अब कतिजना डाक्टर, कतिजना कति ठुला ठुला देश लागि परिरहेका छन्, केही सम्भव भएको छैन। तर यो कुराको छुटकारा परमेश्वरले मात्र गर्नुहुनेछ। आमेन।
आमेन।
उहाँको छुटकारा आउनेछ अवश्य, उहाँले दिनुहुनेछ, उहाँले गर्नुहुनेछ। अहिले मान्छेहरू के छ, कतिजना केही गुर्जो खाने भन्छन्, कतिजना केही होइन तातो पानी खाने भन्छ, कसले बेसार पानी होइन, केपी ओली प्रधानमन्त्रीले के हो बेसार पानी खाऊ भन्यो होइन, कसले के पानी खाऊ भन्छ कोरोनाबाट छुटकाराको लागि। तर साँचो परमेश्वरले अब दिनुहुन्छ छुटकारा होइन। तर यो अहिले संसारले खोजिराखेको छ र हामीलाई पनि के हो, अहिले कहिले लकडाउन भन्छन्, कहिले के हो, योबाट नै हामीलाई छुटकारा चाहिएको छ। तर यो सबै कुराबाट साँचो छुटकारा मान्छेले भन्दा, देशले भन्दा, अथवा कुनै ठुलो मानिसले भन्दा परमेश्वरले नै दिनुहुनेछ साँचो छुटकारा। आमेन। र त्यो छुटकाराको लागि हामी विश्वासीले प्रार्थना गर्नुपर्छ।
आमेन।
अहिले धेरै मान्छे दुःख पाइरहेका छन् है, कतिजनाले काम छैन, गरिबीमा परे, है। कतिजना बेरोजगार भए, त्यो बेरोजगारबाट, त्यो गरिबबाट मान्छेहरू छुटकारा चाहिरहेका छन्। यो छुटकारा अब कुनै मान्छेले दिन सक्दैन, मात्र परमेश्वरले। आमेन, मात्र परमेश्वरले।
आमेन।
र तसर्थ अब हामी प्रेरित 7 अध्यायको 25 पद पनि हेर्नेछौँ। प्रेरित 7 अध्यायको, प्रेरितको पुस्तक प्रेरित 7 अध्यायको 25 पदमा हामी हेर्नेछौँ है। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइबन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। अब यो विशेष गरी यहाँ चाहिँ उद्धारको कुरा, उद्धार पाउने, आत्मिक रूपमा उद्धार पाउने, आत्मिक रूपमा हामीले छुटकारा पाउने कुरालाई यो खण्डले जोड गरेको छ। तर हामीले अवश्य पनि यो कुरालाई ख्याल गर्नुपर्छ कि हाम्रो उद्धार परमप्रभु परमेश्वरबाट नै आउँछ। आमेन।
आमेन।
र कुनै बेला संसारभरि है यहुदीहरूलाई धेरै दुःख कष्ट पीडा भयो। अनि जर्मन भन्ने देशमा मात्र यहुदीहरूलाई 60 लाख यहुदीलाई त्यो एकदम आगोमा जलाएर मार्यो है। अनि त्यो यहुदीहरूले एक दिन प्रार्थना गर्ने, प्रभु हामीलाई यो विदेशीको दासत्वबाट छुटकारा दिनुहोस्, हामीलाई आफ्नै देश दिनुहोस् भनेर जब यहुदीहरूले प्रार्थना गरे, परमेश्वरले उनीहरूकै देश इजरायलमा अहिले यहुदीहरू संसारभरिबाट आएर बस्दैछ। आमेन।
आमेन।
अर्को देशमा मान्छेलाई दुःखै हुन्छ है, पीडै हुन्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन, तर आफ्नो देशमा मान्छेलाई केही न केही शान्ति हुन्छ, केही न केही के अरे सहायता हुन्छ। र परमेश्वरसँग हामीले पनि अहिले विभिन्न पीडामा होला, कोही गरिबीमा, कोही समस्यामा, कोही बाधामा, कोही बिरामीमा, जे जस्तो भए तापनि हामी परमेश्वरसँग प्रार्थना गरौँ र उहाँलाई पुकारौँ, उहाँले हामीलाई जवाब दिनुहुनेछ। परमेश्वरको वचनले त्यही भन्दछ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु। आमेन।
आमेन।
र तसर्थ र यहाँ छुटकाराको वचन है तपाईँले घोषणा गर्नुहोस्। र तपाईँ छुटकारा चाहनुहुन्छ कि अर्थात् त्यो बन्धनमै बस्न चाहनुहुन्छ अथवा त्यो दासत्वमै बस्न चाहनुहुन्छ? कोही मान्छेको बन्धन दासत्व भनेको एकदमै नराम्रो कुरा थियो, पूर्ण नराम्रो कुरा हुन्छ। पहिले पहिले मानिसहरूलाई के गर्थे, मानिसहरूले किनेर किनबेच गर्ने, दास बनाउने है। पहिले पहिले दास प्रथा थियो। अफ्रिकाबाट मान्छेहरूलाई किनेर ल्याएर अमेरिकामा, युरोपमा विभिन्न काममा लाउने योजना थियो है,
किन बन्द गर?
बन्द गरे
त्यो गर्थे। तर अहिले त्यो दास प्रथा छैन है। र अब्राहम लिङ्कनको पालामा अमेरिकामा के भयो, दास प्रथा हटेर गयो। र तसर्थ अहिले पनि मान्छेहरू कोही जानेर कोही नजानेर त्यो भूत प्रेतको दास भएका छन्।
बन्द भएन भने।
भूत प्रेत शैतानको दासत्वको बन्धनमा जक्डिएर बसेका छन्। त्यही मान्छेलाई छुटकारा दिनको लागि तपाईँ र म चाहिँ जानुपर्छ है, छुटाउनलाई जानुपर्छ।
आमेन।
अब त्यो बन्धनमा भएको मान्छे आउँदैन, आउन सक्दैन। छुटकारा उसलाई बाँधिराखेको छ नि त होइन, अन्धकारको शक्तिले। त्यसलाई फुकाल्नलाई तपाईँ र मलाई परमेश्वर पठाउन खोजिराख्नु भएको छ। आमेन। त्यो छुटकाराको वचन घोषणा गर्न, त्यो उद्धारको वचन घोषणा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको वचन दिइसक्नु भएको छ।
आमेन।
आमेन। र तसर्थ प्रियहरू, अब हामीले त उद्धार पायौँ, हामीले त दासत्वबाट, हामीले त्यो पापको दासत्वबाट, त्यो शैतानको दासत्वबाट छुटकारा पायौँ।
आमेन।
तर हाम्रा मानिसहरूको हालत के छ, हाम्रा मानिसहरू के गर्दैछन्, हामी सोच्दा पनि बुझ्दा पनि अचम्म लाग्छ होइन। अहिले मान्छेहरू के छ, विभिन्न धर्म कर्मको दासत्वमा परेका छन्, विभिन्न चाडपर्वको दासत्वमा परेका छन्। अब त्योबाट उद्धार गर्ने भनेको के हो? परमेश्वरले। त्यो उद्धारको लागि काम लाग्ने भनेको परमेश्वरको वचन मात्र हो। आमेन। परमेश्वरको वचनलाई हामीले घोषणा गर्यौँ भने ती मान्छेहरू के हुन्छ, ती मान्छेहरूले बुझ्नेछन्, ती मान्छेहरूले जान्नेछन्, अनि उनीहरू सत्य परमेश्वरको बाटोमा हिँडेपछि दासत्वमा बस्नु पर्दैन है। नजानेर मान्छे के हुन्छ, नजानेर अज्ञानी भयो भने होशे 4:6 भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा मरिरहेको छ है। प्रत्येक मानिस के हो, परमेश्वरको सृष्टि हो, तर प्रत्येक मान्छे परमेश्वरको सन्तान चाहिँ होइन। जो चाहिँ त्यो दासत्वबाट मुक्त भयो, त्यो मात्र परमेश्वरको सन्तान हुन पाउँछ। आमेन। जसले उद्धार पायो ऊ चाहिँ परमेश्वरको सन्तान। जो पापको दासत्वमा छ, शैतानको बन्धनमा छ, दासत्वमा छ, त्यो परमेश्वरबाट टाढा छ। तसर्थ ती टाढा भएका मान्छेको उद्धार गर्न तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। तपाईँ र मलाई चुन्नुको रहस्य यो हो कि त्यत्तिकै होइन, हामीले उद्धार पायो अब कुरा सिद्धो होइन। अब हामीले ती मान्छेलाई प्रभुको मुक्तिको घोषणा गर्नुपर्छ, उहाँको उद्धारको घोषणा गर्नुपर्छ र उहाँले छुटकारा दिनुहुन्छ भनेर हामीले भनिदिनुपर्छ। यो भनिदिनलाई परमेश्वरले के गर्नुभएको छ? तपाईँ र मलाई बोलाउनु भएको है, चुन्नु भएको।
आमेन।
अब कतिजनाले मान्छेले भन्छन् है, हामीले मुक्ति पाइहाल्यो, उनीहरूले जति गरे नि मान्दैनन्। अब मानुन्, त्यो बन्धनमा भएको मान्छे कसरी मान्छ है? उसलाई त कसैले बाँधेर राखेका छन्। त्यो छुटकाराको लागि के गर्नु पर्यो? हामीले प्रार्थना गर्नु पर्यो, हामीले वचनको घोषणा गर्नु पर्यो, हामीले उसलाई भेट्नु पर्यो, अनि त्यो मान्छे छुटकारा पाउँछ है।
आमेन।
मैले एकचोटि एउटा पिचडामा भन्ने एउटा बन्धनमा परेको है, अप्ठ्यारोमा परेको मैले है परिवार हाम्रै चर्चमा आयो। त्यहाँ कहाँबाट त्यो चङ्गाको धागोले परिवारको दुईटा प्वाख बाँधिएछ कि बेरिएछ। बेरिएपछि त यो टिनमा फ्याटे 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 गर्छ। यसो के भएर रहेछ भने त चङ्गाले बाँधेको रहेछ। अनि म गएर लिएर आएँ। अनि लिएर आए पनि भएन, त्यो हातले तान्दा खुस्केन, अनि चक्कुले काटेर अनि उडाइदिएको त उड्यो त। त्यस्तै अहिले मान्छेहरू के छ, मान्छेलाई हिँड भन्दाखेरि हिँड्दैन, चर्च जाऊ प्रभुलाई विश्वास गर भन्ने बित्तिकै उनीहरूले मान्दैन। उनीहरूलाई हामीले परमेश्वरको वचनबाट सिकाएर उनीहरूको बन्धनबाट फुकालिसकेपछि उनीहरू आफै आउँछन्। आमेन।
आमेन।
त्यो हामीले गर्नुपर्ने। तर अहिले कतिजनाले प्रभुको वचन सुनाए कि पक्रिहाल्छ भनेर डराउँछन् है। त्यसो होइन, हामी डराउनु पर्दैन। परमेश्वरको वचनले धेरै ठाउँमा तिमीहरू नडराऊ, तिमीहरू सुसमाचार सुनाऊ, तिमीहरू जाऊ भनेर भनेको छ। आमेन।
आमेन।
र हामी डराउनु पनि पर्दैन। र यो है छुटकाराको वचन, उद्धारको घोषणा हामी गर्ने कुरामा हामी के गर्दैछौँ? हामी त्यत्तिकै हामीले उद्धार पायौँ, हामीले छुटकारा पायौँ, अब प्रभु धन्यवाद भनेर मात्र बसेका छौँ कि हामी पनि गएर परमेश्वरका सृष्टिहरूलाई उहाँको मुक्तिको घोषणा, उद्धारको घोषणा गरिराखेका छौँ। यो कुरा हामीले सोच्नुपर्छ, यो कुरा हामीले थाहा गर्नुपर्छ है।
आमेन।
हामी टाढा टाढा जानु पर्दैन, सात समुद्र पारी जान सके त धेरै राम्रो, तर जान नसके पनि जहाँ छन् धेरै मान्छेहरू के हो, अहिले हेर्नुहोस् त, यो चाडपर्वको बन्धन छ नेपालमा। 365 दिनमा 366 चाडपर्व हुन्छ। कहिले औँसी हुन्छ, कहिले पूर्णे हुन्छ, कहिले दसैँ हुन्छ, कहिले तिहार हुन्छ, कहिले माताको आमाको मुख भन्ने, कहिले बाउको मुख भन्ने, भन्दा भन्दै सिद्धो है। दुःख गरी गरी कमाउँछन्, फेरि बाटोतिर फालेर आउँछन्। यो के हो? अन्धकारको बन्धनमा भएर मान्छेले त्यो नजानिने कुरा, नहुने कुरा, नगर्ने काम गरिराखेको छ। यो कुराबाट छुटकारा दिनको लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको छ, तपाईँ र मलाई यो ठाउँमा राख्नु भएको छ।
आमेन।
अब यही कुरा गर्नको लागि के तपाईँ र म तयार छौँ? के तपाईँ र म राजी छौँ? के तपाईँ र म उहाँको उद्धारको घोषणा गर्न सक्छौँ?
आमेन।
आमेन, आमेन भन्नुहोस्। हामी उद्धारको घोषणा गर्न सक्छौँ।
हालेलुया।
हामी उहाँको नाममा छुटकारा पनि दिन सक्छौँ है। र आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। र हामी जे जस्तो भए तापनि